अजय एड्वर्डलाई कटाक्ष गर्नु चाहिँ सुहाउँदैन। अनित थापा दाजु, तिमी दुबईको पेट्रोल पम्पमा तेल लगाउने काम गर्ने मान्छे बन्दुकको नोकमा र आफ्नै मान्छेको खुन र स्वाभिमान बेचेर सत्ता हत्याउनेको छोरा के को पैसाले युरोप घुम्दैछ? तिमीसँग के व्यक्तिगत रूपमा एउटा गाडी किन्ने क्षमता छ? एड्वर्डलाई यो गर्छु र त्यो गर्छु अनि गाडी घोडाको कुरा नगर। उनीहरू भनेको बाउबाजेको समयदेखि करोडपतिहरू हुन्। तिमी के को घमण्ड गर्छौ? तिम्रो छोरा बिजनेस क्लासको टिकटमा युरोप घुम्दैछ। अजय एड्वर्डको छोरा त विदेशमा काम गर्दैछ। साह्रो नगर है, अब जनता चुप्पो लागेर बस्दैन। तिमी जुन दिन तिम्रो सत्ताबाट झर्छौ नि त्यो दिन तिमीलाई जनताले आफ्नो खुट्टा धुएको पानीसम्म पनि दिँदैन, याद राख। भन्दै अनित थापा अनि बीजीपीएम माथि खन्निए भरत तामाङ। हेर्नुस् यसै विषयक तयार पारिएको यो खबर।
27 पछाडि के गर्नुहुन्छ? तपाईँले अजय एडवर्ड्सलाई कटाक्ष गरेको छ, अजय एडवर्ड्ससँग सिङ जोड्नु खोज्नु हुँदैछ नि, के को क्षमता छ तपाईँकोमा? तपाईँ दुबईमा तेल एउटा पेट्रोल पम्पमा तेल हाल्ने मान्छे आज बन्दुकको नोकमा सत्ता हत्याएर आज तपाईँको छोरा चाहिँ युरोप टुरमा छ, घुमिहिँड्छ, के को पैसाले? अजय एडवर्ड्सको छोरा युरोप टुरमा छ भन्ने नि पत्याउने कुरा हो। तपाईँको छोरा युरोप टुर, त्यो पनि बिजनेस क्लास, प्लेनको टिकट पनि बिजनेस क्लासको लिएर घुम्दैछ, के क्षमता छ त? के तपाईँको एउटा गाडी किन्ने क्षमता छ र? आज लाखौँ रुपियाँ खर्च गरेर तपाईँको छोरा करोडौँ रुपियाँ खर्च गरेर युरोप टुरमा, यहाँ कतिजनालाई लागेछ कि हामी चुप्पो लागेर बसेको, उनीहरूको मुखको बुच्चो खोलिएछ क्या। अनि दुई चार दिनदेखि मैले हाम्रो दार्जिलिङको जिटिए चिफ अनित थापाज्यूको बयानबाजी सुन्दै थिएँ। अजय एडवर्ड्सज्यूलाई कटाक्ष गर्दै रहरले निलो पहेँलो बत्ती बाल्दै हिँड्छ अरे, मैले चाहिँ भोट जितेर म म्यान्डेट लिएर चाहिँ लाइट पाएको हुँ भन्दै उहाँले निकै निकै ठुल्ठुलो कुरा गर्नुभएको रहेछ। दाजु, त्यस्तो घमण्ड नगर्नुहोस्, जनतालाई सबैलाई थाहा छ तपाईँले चौकी कसरी पाएको, त्यो रातो पहेँलो निलो लाइटहरू कसरी पाएको भनेर। 2017मा नि तपाईँले गोजामुमोको दार्जिलिङ नगरपालिकाको नगर पार्षदहरूलाई नि खुकुरी भाला बोकेर चाहिँ क्या हो खेदेर डाँडै कटाएर बन्दुक तेर्साएर जबरजस्ती दिल्लीसम्म पुऱ्याएर सत्या हत्याको भनेर थाहा छैन? सबैलाई थाहा छ त। अनि तपाईँले टोक्छु भन्नुहुँदै थियो नि, त्यति सजिलो हुँदैन है दाजु, त्यति सजिलो हुँदैन। मैले टोक्नु पर्यो भने भनेर के भन्नु खोजेको? 17मा जस्तो फेरि डन्डा खुकुरी देखाउँछु भन्नुभएको। अब जनताले चुप लाग्दैन है, अब जनता चुप लाग्दैन नि दाजु, होसियार बस्नुहोस्। अस्ति हाम्रो गोपाल दाजुले भन्नुहुँदै थियो नि तपाईँलाई अन्तिम थापा भएर बाँच्नुहोस् भनेर, साँच्चै अन्तिम थापै भएर बस्नुहोस्। तपाईँले अजय एडवर्ड्ससँग सिङ जोड्नु हुँदैछ नि, तपाईँको कहाँ के हैसियत छ हौ अजय एडवर्ड्ससँग चाहिँ तपाईँको के चाहिँ मिल्छ भन्नुहोस् त, के मिल्छ? न बानी व्यवहार, न स्वभाव मिल्छ, न उसको खानदान मिल्छ। अजय एडवर्ड्सको बाजेदेखि करोडपति भएर सेवा गर्दै गर्दै आएको, अनि अजय एडवर्ड्सले अहिले पनि आफ्नो पैसाले आफ्नो दममा चाहिँ गाडी चढेको है, त्यो निलो पहेँलो गाडीमा लाइट पनि नि आफ्नो पैसाले। तपाईँ चाहिँ शहीदको खुनमा त्यो आन्द्रा भुँडी छरिएको निधारमा गोली ठोकेको शहीदहरूलाई बेचेर तपाईँ चौकीमा आएको थाहा छैन जनतालाई? घमण्ड नगर्नुहोस्, बेसी दिन छैन है दाजु, सत्ता बेसी दिन रहँदैन है, सत्तामा भइन्जेल मात्रै यस्तो घमण्ड। त्यहाँबाट कुकुरले पनि तपाईँहरूलाई गन्ती दिँदैन, जनताले नि हात धोएको र मुख धोएको त छोड्नु, खुट्टा धोएको पानी पनि तपाईँहरूलाई दिँदैन। होसियार बस्नुहोस्।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
सम्पूर्णमा नमस्कार। विशेष गरेर धेरै दिन यो सामाजिक सञ्जालदेखि टाढा बसेको थियौँ र यहाँ कतिजनालाई लागेछ कि हामी चुप्पो लागेर बसेको, उनीहरूको मुखको बुच्चो खोलिएछ क्या। अनि दुई चार दिनदेखि मैले हाम्रो दार्जिलिङको जिटिए चिफ अनित थापाज्यूको बयानबाजी सुन्दै थिएँ। अजय एडवर्ड्सज्यूलाई कटाक्ष गर्दै रहरले निलो पहेँलो बत्ती बाल्दै हिँड्छ अरे, मैले चाहिँ भोट जितेर म म्यान्डेट लिएर चाहिँ लाइट पाएको हुँ भन्दै उहाँले निकै निकै ठुल्ठुलो कुरा गर्नुभएको रहेछ। दाजु, त्यस्तो घमण्ड नगर्नुहोस्, जनतालाई सबैलाई थाहा छ तपाईँले चौकी कसरी पाएको, त्यो रातो पहेँलो निलो लाइटहरू कसरी पाएको भनेर।
2017मा नि तपाईँले गोजामुमोको दार्जिलिङ नगरपालिकाको नगर पार्षदहरूलाई नि खुकुरी भाला बोकेर चाहिँ क्या हौ खेदेर डाँडै कटाएर बन्दुक तेर्साएर जबरजस्ती दिल्लीसम्म पुऱ्याएर सत्या हत्याको भनेर थाहा छैन? सबैलाई थाहा छ त। अनि तपाईँले टोक्छु भन्नुहुँदै थियो नि, त्यति सजिलो हुँदैन है दाजु, त्यति सजिलो हुँदैन। मैले टोक्नु पर्यो भने भनेर के भन्नु खोजेको? 17मा जस्तो फेरि डन्डा खुकुरी देखाउँछु भन्नुभएको। अब जनताले चुप लाग्दैन है, अब जनता चुप लाग्दैन नि दाजु, होसियार बस्नुहोस्। अस्ति हाम्रो गोपाल दाजुले भन्नुहुँदै थियो नि तपाईँलाई अन्तिम थापा भएर बाँच्नुहोस् भनेर, साँच्चै अन्तिम थापै भएर बस्नुहोस्। तपाईँले अजय एडवर्ड्ससँग सिङ जोड्नु हुँदैछ नि, तपाईँको कहाँ के हैसियत छ हौ अजय एडवर्ड्ससँग चाहिँ तपाईँको के चाहिँ मिल्छ भन्नुहोस् त, के मिल्छ? न बानी व्यवहार, न स्वभाव मिल्छ, न उसको खानदान मिल्छ। अजय एडवर्ड्सको बाजेदेखि करोडपति भएर सेवा गर्दै गर्दै आएको, अनि अजय एडवर्ड्सले अहिले पनि आफ्नो पैसाले आफ्नो दममा चाहिँ गाडी चढेको है, त्यो निलो पहेँलो गाडीमा लाइट पनि नि आफ्नो पैसाले। तपाईँ चाहिँ शहीदको खुनमा त्यो आन्द्रा भुँडी छरिएको निधारमा गोली ठोकेको शहीदहरूलाई बेचेर तपाईँ चौकीमा आएको थाहा छैन जनतालाई? किन फुटानी गर्नुहुन्छ? कहिलेसम्म फुटानी गर्नुहुन्छ? 27 अन्तिम नै हो तपाईँ, साँच्चै अन्तिम थापा नै हुनु भएर बाँच्नुहोस् तपाईँ। किन घमण्ड गर्नुहुन्छ? के को घमण्ड? हामी 2-4 दिन चुप लागेको तपाईँको मुख खोल्न थाल्यो है, हामी पनि थाहा छैन। डन्ठा मुङ्ग्रो खुकुरी बन्दुकको नोकमा चाहिँ तपाईँले चौकी हत्याको भनेर थाहा छैन हामीलाई? एक एकवटा थाहा छ है दाजु। घमण्ड नगर्नु, 27सम्म होसियार बस्नुहोस्। 26 त छोडिदिनुहोस्, 27सम्म तपाईँहरू बस्नै हुन्छ नि होइन? तर 27 पछाडि के गर्नुहुन्छ? तपाईँले अजय एडवर्ड्सलाई कटाक्ष गरेको छ, अजय एडवर्ड्ससँग सिङ जोड्नु खोज्नु भएको हुँदैछ नि, के को क्षमता छ तपाईँकोमा? तपाईँ दुबईमा तेल एउटा पेट्रोल पम्पमा तेल हाल्ने मान्छे आज आएर बन्दुकको नोकमा सत्ता हत्याएर आज तपाईँको छोरा चाहिँ युरोप टुरमा छ, घुमिहिँड्छ क्या को पैसाले? अजय एडवर्ड्सको छोरा युरोप टुरमा छ भन्ने नि पत्याउने कुरा हो। तपाईँको छोरा युरोप टुर, त्यो पनि बिजनेस क्लास, प्लेनको टिकट पनि बिजनेस क्लासको लिएर घुम्दैछ। के क्षमता छ तपाईँको? के तपाईँको एउटा गाडी किन्ने क्षमता छ र? आज लाखौँ रुपियाँ खर्च गरेर तपाईँको छोरा करोडौँ रुपियाँ खर्च गरेर युरोप टुरमा, के छ तपाईँकोमा? आज अजय एडवर्ड्सको छोरा त नि विदेशमा काम पो गर्दैछ त, अस्ट्रेलियामा काम गर्दैछ अजय एडवर्ड्सको छोरा चाहिँ। उसको बाउ बाजेदेखि करोडपति हो, सम्पत्ति भएको मान्छे। तिम्रोमा केही नभएको तिम्रो छोरा चाहिँ कसरी युरोप टुरमा गएको? फुटानी गर्छौ? के को घमण्ड हौ दाजु, के को घमण्ड? बेसी घमण्ड नगर, हामीले हेरी मात्रै रहेको छौँ तिमीहरूलाई के के गर्दैछ भनेर। हामी 2-4 दिन नबोलेको अजय एडवर्ड्सको सेना कमजोर भयो भनेर सोच्दैछ क्या? होइन नि, हामी आफ्नो व्यस्तताले गर्दाखेरि, हाम्रो कतिवटा समस्याले गर्दा घरदेखि बाहिर छौँ र अहिले फिलहाल हामी यतै ध्यान दिउँ है, बाहिर अहिले केही दिन चाहिँ हामी राजनीतिमा एक्टिभ नभएको है भनेर पो भनेको त, कहाँ अजय एडवर्ड्सको हात छोड्यो भनेर पो सम्झिन्छ क्या तिमीहरूले त? त्यो जवाब छ दाजु? तपाईँको छोरा के को पैसाले घुम्नु गएको भन्नुहोस् त? काम गर्नु गएको हो, टुरमा गएको? अनि अजय एडवर्ड्सको छोरा गएको भए चाहिँ पत्याउने कुरो हो। तपाईँले चाहिँ 100% चोरेको पैसाले पठाएको, चोरेको पैसाले नै पठाएको भन्छौँ हामी, नत्र के को छ दम छ तपाईँकोमा? दम छ? अजय एडवर्ड्सलाई ठाँटसँग गाडीमा हिँड्छ, आफ्नो पैसाले किनेको गाडी भने ठाँटसँग त हिँड्छ त हौ। तपाईँहरू जस्तो त्यो चोरेको पैसाले भए पो डरसरी लुक्दै अनुहार लुकाउँदै हिँड्नु। साह्रै घमण्ड नगर्नुहोस् है दाजु, तपाईँको पेट मात्रै घमण्डी भ्यागुताको जस्तो भनेको त दिमाग पनि घमण्डले पुरै भरिएको रहेछ दाजु। घमण्ड नगर्नुहोस्, बेसी दिन छैन है दाजु, सत्ता बेसी दिन रहँदैन है, सत्तामा भइन्जेल मात्रै यस्तो घमण्ड। त्यहाँबाट कुकुरले पनि तपाईँहरूलाई गन्ती दिँदैन, जनताले नि हात धोएको र मुख धोएको त छोड्नु, खुट्टा धोएको पानी पनि तपाईँहरूलाई दिँदैन। होसियार बस्नुहोस्।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।